ल है, यो चाहिँ एउटा एक्सपोनेन्सियलको क्वेसन नम्बर 22 हो। यसलाई चाहिँ one of the toughest question पनि मानिन्छ हैन। कतिजनालाई सबैभन्दा सजिलो पनि लाग्छ होला, त्यही पनि अब हेरौँ है त, कतिलाई के लाग्छ त्यही अनुसार भर पर्छ। ल यो क्वेसनको लागि चाहिँ सबैभन्दा पहिले यहाँनिर ब्राकेटभन्दा बाहिर दिएको छ, त्यही भएर यसलाई भित्रै मल्टिप्लाई गरिदिउँ। ल 1/3 minus 1/2 plus 1/2 त यो दुईतिरै मल्टिप्लाई हुनु पऱ्यो नि, 1/2 इन्टु 1/3 को स्क्वायर हो, प्लस फेरि 1/2 इन्टु 1/2 को स्क्वायर, यति गर्नु पऱ्यो नि हैन। प्लस फेरि के हुन्छ 1/3 इन्टु 1/3 को क्युब हो, यो क्युब है, प्लस कि माइनस माइनस 1/3 इन्टु 1/2 को क्युब, यति भयो। ल यो एलएचएस भयो है हो। अब के गरौँ भन्दाखेरि नि यो क्वेसन सल्भ गर्ने तरिका चाहिँ यो हाम्रो जुन जुन यो जस्तै यो यहाँ हेर्दाखेरि यो फर्स्ट पार्ट छ नि, यो 1/3, यो फर्स्ट पार्ट के छ यसमा, यो यसमा 1/2 इन्टु 1/3 को स्क्वायर, फेरि यसमा के छ 1/3 इन्टु 1/3 को क्युब हो। यो जुन जुन फर्स्ट फर्स्ट पार्ट छ नि यसलाई एक ठाउँ लेखौँ, जस्तै यो 1/3लाई एक ठाउँ, त्यसरी नै प्लस 1/2 इन्टु के 1/2 इन्टु 1/3 को स्क्वायरलाई एक ठाउँ, प्लस 1/3 इन्टु 1/3 को क्युबलाई एक ठाउँ हो। ल यति लेखौँ एउटा ठाउँमा, अनि अर्को ठाउँमा रिमेनिङ जति पनि छ नि त्यसलाई लेखिदिउँ। जस्तै यो माइनस 1/2 छ हो, के छ यो प्लस 1/2 इन्टु 1/2 को स्क्वायर छ हो, माइनस 1/3 इन्टु 1 बाई के छ 2 को क्युब छ। यसलाई के गरौँ, यसलाई यसरी लेखिदिउँ। ल यस पछाडि अब यसलाई लेखेर यसलाई के गरौँ भन्दाखेरि माथि माथि जे छ त्यही गरौँ न त। ल 1/3 छँदैछ है, प्लस यहाँ 1 इन्टु 1 छ, त्यसो भए यसलाई 1 लेख्न पाइयो नि होइन, 1 इन्टु बाई मुनि 2 इन्टु 3 को स्क्वायर भयो हो, प्लस त्यसरी नै यहाँ के हुन्छ 1/3 इन्टु के हुन्छ 3 को क्युब हुन्छ हो, यति एउटा ब्राकेटमा भयो। यतापट्टि के हुन्छ माइनस 1/2 त माइनस 1/2 नै हुन्छ, अनि यता के हुन्छ प्लस 1/2 इन्टु 2 को स्क्वायर हुन्छ हो, माइनस 1/3 इन्टु 2 को पावरमा क्युब हुन्छ हो। ल यो हो भने अब के गरौँ भन्दाखेरि यो 1/3 जस्ताको जस्तै भइहाल्यो, प्लस यसलाई के गर्न सकिन्छ भने 1/2 इन्टु 3 को स्क्वायर छ नि, यसलाई यस्तो लेख्दा के होला 1/3 को स्क्वायर बाई 2 लेख्दा होला किन होला, यस्तो लेख्दा हुन्छ नि होइन, हुन्छ। त्यस्तै यसलाई के लेख्न पाइन्छ होला 1/3 को क्युब अनि मुनि के फेरि त्यसरी नै 3 लेख्न पाइन्छ कि पाइँदैन होला, पाइन्छ। किन भन्ने न, यो 1 को क्युब भनेको त 1 नै भइहाल्छ माथिको हो, यो 3 को स्क्वायर भनेको 1 को स्क्वायर बाई 3 को स्क्वायर हो नि त, अनि 3 को स्क्वायर त मुनि छ, त्यसो भए मल्टिप्लाई गर्दा यो मुनि नै आउँछ नि त, त्यसो भए यसलाई यसरी लेख्न पाइन्छ। ल त्यसरी नै यसलाई गर्न कसरी पाइन्छ, माइनस 1/2लाई माइनस 1/2 पनि लेखिदिउँ, प्लस यो 1/2 को स्क्वायर छ त्यसलाई 1/2 को यसरी होल स्क्वायर बनाइदिउँ, यो मुनिको 2लाई जस्ताको जस्तै 2 नै लेखिदिउँ हो, माइनस यहाँ 1/2 को क्युबलाई यस्तो गरिदिउँ, मुनि 3 छ यसलाई यसरी नै 3 लेखिदिउँ। ल अब यसलाई के गरौँ भने यो केही फर्मुलामा जान्छ जस्तो पनि देखिँदैन, किन भन न फर्मुलामा जानलाई कि त अब यहाँ केही लगको फर्मुलामा जान चाह्यो भने यसले लग 1 प्लस एक्समा चाह्यो भने के हुनुपर्छ, सुरुमा पोजिटिभ हुनुपर्छ अनि नेगेटिभ हुनुपर्छ, यहाँ त सबै पोजिटिभ छ। लग 1 माइनस एक्सकोमा जान चाह्यो भने के हुनुपर्छ, सबै नेगेटिभ हुनुपर्छ। यो त 1 माइनस एक्सकोमा जान चाहन्छ होला, किन भन्दाखेरि हामीले यदि यहाँनिर एउटा माइनस साइन कमन लिइदिउँ भने यहाँभित्र के हुन्छ, सबै के हुन्छ माइनस हुन्छ नि त यसरी हो। यसलाई माइनस 1/3 को स्क्वायर बाई 2, फेरि माइनस 1/3 को क्युब बाई 3, यो सबै माइनस हुन्छ नि त होइन। यो माइनसले फेरि ब्राकेट खोल्यो भने के हुन्छ, यो सबै प्लसै त हुन्छ, हुन्छ कि हुँदैन, हुन्छ नि हो। त्यसरी नै यहाँ पनि माइनस कमन तानिदिउँ भने के हुन्छ, यो 1/2 सुरुमा पोजिटिभ आउँछ अनि फेरि यो के हुन्छ? नेगेटिभ आउँछ हो। त्यसरी नै यहाँ के हुन्छ? फेरि यो पोजिटिभ आउँछ, के आउँदैन हौ? आउँछ। ल अब यसलाई गर्दाखेरि के गरौँ भन्दाखेरि अब मैले किन गरेको पनि म बुझाएको छुइनँ क्या, यो गरिरहेको छु अघिदेखि, किन गरेको भन्ने कुरा हाम्रो एन्सर पनि जिरो निकाल्नु पर्ने छ। जिरो कतिखेर आउँछ होला यताउति म तपाईँहरूलाई बुझाएकै छैन, अब म बुझाउँछु। ल यो के को फर्मुलामा होला, यो के को फर्मुला होला थाहा छ तपाईँहरूलाई? ल म बुझाउँछु यो के को फर्मुला हो यतापट्टि। ल लग 1 माइनस एक्सको फर्मुला के हो थाहा छ? लग 1 माइनस एक्स भनेको minus x minus x square by 2 minus x cube by 3 minus x 4 by 4। यति कुरा थाहा छ कि छैन? थाहा हुनुपर्छ है यति फर्मुला। अब हेर्नु त, यो मैले किन यहाँ अघि मैले भन्दै थिएँ नि यहाँ सबैतिर माइनस हालिरहेको छु, यहाँ माइनस भयो भने एउटा फर्मुलामा जान सक्छ भनेर। यहाँ हेर्नु त, यहाँ 1/3 छ, हेर्नु त यहाँ 1/3 छ, हेर्नु है 1/3 छ। त्यसो भए यहाँ लग 1 माइनस 1/3 हाल्यो भने यो आउँछ त, यो हाम्रो यो ठ्याक्कै यो फर्ममा यो आउँछ त। लग 1 माइनस 1/3 हाल्यो भने हेरौँ ल आउँछ कि आउँदैन। एक्सको ठाउँमा के छ? माइनस 1/3 हाल्नुपर्ने छ, माइनस यो माइनस त छँदैछ, यो के हाल्नुपर्ने छ? 1/3 छ, 1/3 हाल्नुपर्ने छ हो। माइनस एक्सको ठाउँमा फेरि के हाल्नुपर्ने छ? 1/3 हाल्नुपर्ने छ, मतलब 1/3 अनि यसको स्क्वायर पनि यहीँ छ, बाई 2 भयो। माइनस फेरि यहाँ के छ? 1/3 फेरि यसको क्युब बाई यहाँ 3 भयो। त्यसरी नै यो के हुन्छ होला? 1/3 को पावरमा 4/4 हुन्छ। यति हुन्छ कि हुँदैन होला? हुन्छ। लग 1 माइनस 1/3 यो के को फर्मुला रहेछ यहाँ हेर्नु त लु। अब माइनस 1/3 माइनस 1/3 को square by 2 minus 1/3 को क्युब बाई 3 माइनस 1/3 को पावरमा 4/4, यो ठ्याक्कै यो फर्म आइरहेछ यो हो। मैले यहाँसम्म मात्रै लिएको छु तर यहाँदेखि उता पनि हुन्छ। त्यसो भए यो माइनस 1/3 यति सबै यो के को फर्मुला रहेछ? लग 1 माइनस 1/3 को रहेछ हो। के को रहेछ अरे? लग 1 माइनस 1/3 को रहेछ, माइनस। ल त्यसरी नै यो के को होला फेरि? अब अहिले जस्तै दिमाग लाउने, यहाँ हेर्ने त लग 1/2 छ, यहाँ फेरि अघि मैले के भनिरहेको थिएँ थाहा छ? यहाँनिर सबै माइनस भयो भने लग 1 माइनस एक्सको फर्ममा जान्छ, तर यदि सुरुमा पोजिटिभ अनि फेरि नेगेटिभ अनि फेरि पोजिटिभ भयो भने यो केमा जान्छ थाहा छ? दिमाग लाउने, लग 1 प्लस एक्समा जान्छ। के हो formula? X minus x square by 2 plus x cube by 3 minus x 4 by 4, यो फर्मुला हो कि होइन? हो नि। त्यसो भए लग अघि हामीले दिमाग लाएर यहाँ एक्सको ठाउँमा 1/3 राखिदिएको थियौँ नि, त्यसरी नै यहाँ के लाउनु पर्ला? कतिको दिमाग छ लु भन्नु त, 1 2 3 के लाउनु पर्ला? 1/2 राख्नुपर्छ हो। यहाँ 1/2 छ नि त, यहाँ 1/2 हो, यहाँ 1 छ सुरुमा भनेर 1 राखेको थियौँ भने हाम्रो मिल्ने रहेछ त, यो मिल्दैन थियो नि। यहाँ हेरेर त 1/2 राख्दाखेरि यहाँ पनि मिल्छ होला, गेस गरौँ ल। एक्सको ठाउँमा के भयो? 1/2 भयो, माइनस यो के भयो? एक्सको ठाउँमा त 1/2 छँदैछ अनि यसको स्क्वायर पनि रहेछ, यहाँ स्क्वायर बाई 2 भयो, फेरि 1/2 को क्युब बाई 3 भयो, माइनस 1/4 को के पावरमा 4/4 भयो हो। त्यसो भए यहाँ हेर्ने त 1/2 माइनस 1/2 को स्क्वायर हो, मुनि पनि 2 प्लस 1/2 को क्युब बाई 3 हो। यो सबै भनेको के रहेछ? लग 1 प्लस 1/2 रहेछ। यति कुरा बुझ्नु पर्यो, यो माइनस है अगाडि के रहेछ? लग 1 प्लस 1/2 रहेछ। यति कुरा के भयो? क्लियरली भयो, बुझियो कि बुझिएन भने भन्ने। ल अब हेर्ने, यो माइनस र माइनसले के हुन्छ? प्लस हुन्छ यो कि हुँदैन? यसलाई अहिले छोडिदिइराखौँ ल। लग 1 माइनस 1/3 भनेपछि यसलाई सिम्प्लिफाई गरौँ त, 3 भनेपछि यो 3 माइनस 1 भनेको के हुन्छ? यो डाइरेक्ट 2/3 लेखिदिएँ ल मैले, माइनस माइनस यो माइनस हो है, फेरि लग के हुन्छ यो 3/2 भनेपछि के हुन्छ यो 3/2 नै हुन्छ है, लग 3/2 हुन्छ। ल अब।